जय शम्भु। टेक्निकल एनालाइसिस कोर्स सिरिजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी आरएसआई सँग सम्बन्धित कुरा गर्नेछौँ। आरएसआई अथवा रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको टेक्निकल एनालाइसिसमा सबभन्दा महत्त्वपूर्ण र अत्यन्त लोकप्रिय मोमेन्टम इन्डिकेटर हो। यसले चाहिँ स्टकहरूको अथवा इन्डेक्सहरूको मोमेन्टम मापन गर्दछ। आरएसआईले हालको मूल्यको गति र परिमाण, स्पिड र म्याग्निट्युड मापन गर्दछ। यसले बजार ओभरबाउट छ कि ओभरसोल्ड छ भनेर बताउँछ। यो इन्डिकेटर 0 देखि 100 को बीचको स्केलमा चल्छ। नेपालको स्टक मार्केटमा पनि धेरै लगानीकर्ताहरू अथवा ट्रेडरहरूले आरएसआई को प्रयोग गर्छन्, किनभने आरएसआईले रिभर्सल, डाइभर्जेन्स र ट्रेन्ड कन्फर्मेसनको पुष्टि गर्दछ। अब यो आरएसआई इन्डिकेटर चाहिँ कसरी गणना हुन्छ भनेर बुझ्न जरुरी छ। तपाईहरुले के बुझ्नु पर्यो भने आरएसआई चाहिँ डिफल्ट सेटिङमा 14 हुन्छ, भनेको मतलब यो चाहिँ 14 पिरियडको गणना हुन्छ। 14 पिरियडमध्ये कति पिरियडमा चाहिँ मार्केट बढ्यो र कति पिरियडमा घट्यो भनेर छुट्याउनु पर्ने हुन्छ र त्यसपछि बढेको औसत र घटेको औसत निकाल्ने र यसरी छुट्याउँदाखेरि बढेको औसत ज्यादा आयो भने आरएसआई इन्डिकेटर चाहिँ माथि माथि लाग्न सुरु गर्छ र घटेको औसत ज्यादा आयो भने आरएसआई इन्डिकेटर तल तल लाग्न सुरु गर्छ। अघि हामीले कुरा गरेको थियौँ आरएसआई चाहिँ 0 देखि 100 को बीचको स्केलमा चल्छ। यो चाहिँ 0 मिनिमम र म्याक्सिमम 100 सम्म हुन सक्छ। 0 देखि 100 बीचमा चल्ने भएपछि हामीले के बुझ्न सक्छौँ भने 50 चाहिँ यसको सेन्टर लेभल हो। यदि 50 भन्दा तल छ भने यो थोरै अलिकति नेगेटिभ साइडमा अथवा घट्ने दर ज्यादा भन्ने बुझिन्छ भने 50 भन्दा माथि आरएसआई छ भने थोरै भए पनि बढ्ने दर ज्यादा भनेर बुझिन्छ। 50 सेन्टर लाइन, 50 को तल थोरै नेगेटिभ र 50 को माथि थोरै पोजिटिभ भए पनि खास गरी 40 देखि 60 सम्म चाहिँ यसलाई एउटा साइडवेज रेन्जमा पनि भन्न सकिन्छ। तर तपाईले के बुझ्नु पर्यो, 55 56 छ भने थोरै पोजिटिभ साइडमा छ तर बुलिस छैन, साइडवेजै छ। त्यसै गरी 50 भन्दा तल पनि 43 44 मा छ भने पनि थोरै बियरिस रेन्जमा छ तर साइडवेज छ, एक्सट्रिम बियरिस भइसकेको छैन। तपाईले 40 र 60 को रेन्जलाई चाहिँ साइडवेजको रेन्ज भनेर बुझ्न सक्नुहुन्छ। 50 सेन्टर लाइन हो, 50 भन्दा माथि अलिकति पोजिटिभ र तल अलिकति नेगेटिभ हुन्छ। अब आरएसआई 60 भन्दा माथि गयो भने हामीले बुलिस मोमेन्टम भएको भन्छौँ भने 40 भन्दा तल गयो भने बेरिस मोमेन्टम भएको भन्छौँ। यसलाई हामीले मोमेन्टम भन्छौँ, ट्रेन्ड भन्दैनौँ, किनभने ट्रेन्ड भनेको चाहिँ लामो समयको हुन्छ भने मोमेन्टम चाहिँ छोटो समयको मापन गरिन्छ। त्यो भएर आरएसआई 60 भन्दा माथि छ भने बुलिस मोमेन्टम, 40 भन्दा तल छ भने बेरिस मोमेन्टम। त्यसै गरी आरएसआई 70 भन्दा माथि गयो भने ओभरबाउट भनिन्छ भने 30 भन्दा तल गयो भने ओभरसोल्ड भनिन्छ। अब यदि बुल मार्केट छ भने चाहिँ ओभरबाउटमा 70 भन्दा माथि पनि लामो समयसम्म बस्न सक्छ, होइन साइडवेज र बेरिस मार्केट छ भने 70 भन्दा माथि जाने बित्तिकै हामीले ओभरबाउट बुझ्छौँ र ओभरबाउटमा हामीले सेल गर्नुपर्छ। त्यसै गरी यो चाहिँ 30 भन्दा तल आयो भने यसलाई हामीले ओभरसोल्ड भन्छौँ र 30 भन्दा तल आएर हामीले एउटा बुलिस रिभर्सलको सङ्केत दिने बित्तिकै त्यो चाहिँ ओभरसोल्ड भइसक्यो, अब मार्केट रिभर्सल हुनसक्छ भनेर हामीले बाईको सङ्केतको रूपमा बुझ्न सक्छौँ। तपाईहरुलाई अब म चार्टमा इन्डिकेटर प्रयोग गरेर देखाइदिन्छु। तपाईहरु यो चार्टमा हेर्न सक्नुहुन्छ, मैले यहाँ एसबिएल सिद्धार्थ ब्याङ्कको चार्ट खोलेको छु। यसमा चाहिँ तपाईहरुले यो एफएक्स भनेको ठाउँमा क्लिक गरेर आरएसआई इन्डिकेटर लगाउन सक्नुहुन्छ। यहाँनिर माउसले क्लिक गर्ने, यस्तो सर्च बक्स आउँछ। यसमा तपाईहरुले आरएसआई सर्च गर्नुभयो भने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर आउँछ। यसमा क्लिक गर्नुभयो भने तल आरएसआई आउँछ। अब अहिले चाहिँ यो आरएसआई 42 को लेभलमा छ भनेपछि यो अलिक नेगेटिभ सेन्टिमेन्टमा छ तर पूर्ण रूपमा बेरिस पनि छैन भनेर तपाईले बुझ्न सक्नुहुन्छ। अब हामीले आरएसआई को मुख्य ट्रेडिङ सिग्नलहरू चाहिँ कसरी प्राप्त गर्ने भन्ने विषयमा बुझ्नुपर्ने हुन्छ। तपाईहरुले पहिलो पोइन्टमा बुझ्न सक्नुहुन्छ, यदि आरएसआई चाहिँ 70 भन्दा माथि छ भने तपाईहरुले सेल गर्ने अथवा सर्ट सेल गर्ने भन्न पनि सकिन्छ। यसमा चाहिँ हामीले एक्जिट गर्ने प्लान गर्नुपर्छ। तर यदि स्ट्रङ अप ट्रेन्ड छ भने चाहिँ ओभरबाउटमा लामो समय रहन सक्छ। यो भनेको चाहिँ बुल मार्केट छ भने चाहिँ 70 भन्दा माथि पनि लामो समयसम्म रहन सक्छ। त्यो भएर हामीले डाइभर्जेन्स, रेजिस्टेन्स अथवा बेरिस क्यान्डलस्टिकको कन्फर्मेसन कुर्नु बुद्धिमानी हुन्छ। त्यसै गरी आरएसआई 30 भन्दा तल छ भने हामीले खरिदको लागि विचार गर्न सक्छौँ। यसको लागि चाहिँ हामीलाई सपोर्ट, डाइभर्जेन्स अथवा बुलिस क्यान्डलस्टिकको कन्फर्मेसन चाहिन्छ, किनभने कहिलेकाहीँ स्ट्रङ बेरिस मार्केट अथवा स्ट्रङ डाउन ट्रेन्ड छ भने ओभरसोल्डमा पनि लामो समयसम्म रहन सक्छ।
त्यसैगरी दोस्रो महत्त्वपूर्ण बुँदा छ डाइभर्जेन्स। यो चाहिँ एउटा शक्तिशाली सिग्नल हुन्छ। यदि मूल्यले नयाँ लो बनाउँदा आरएसआईले हायर लो बनाउँछ भने यो चाहिँ बुलिस डाइभर्जेन्स हामीले बुझ्छौँ। यसले चाहिँ डाउन ट्रेन्ड कमजोर भएको अब रिभर्सलको सम्भावना बताउँछ। म तपाईहरूलाई यो चार्टमा इक्जाम्पल देखाउँछु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यो दुईटा पोइन्टमा मूल्यले चाहिँ लोअर लो बनाएको छ, पहिलाको भन्दा तल मूल्य गयो, तर यही बिचमा आरएसआई हेर्नुभयो भने पहिलाको भन्दा माथि बसेको छ। यस्तो स्थिति चाहिँ बुलिस डाइभर्जेन्सको हो। यो बेलामा तपाईहरूले बाई सिग्नलको रूपमा पहिचान गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को पोइन्ट छ यहाँ बेरिस डाइभर्जेन्स। मूल्यले नयाँ हाई बनाउँछ तर आरएसआईले चाहिँ लोअर हाई बनाउँछ भने हामीले चाहिँ बेरिस डाइभर्जेन्स भन्छौँ। यस्तो बेलामा अप ट्रेन्ड कमजोर भएको अब रिभर्सलको सम्भावना भन्ने बुझिन्छ। यो बेलामा हामीले बिक्री गर्नुपर्ने हुन्छ। तपाईहरू यो चार्टमा हेर्न सक्नुहुन्छ, यो पोइन्टदेखि यो पोइन्टसम्म प्राइस चाहिँ माथि गइरहेको छ, हायर हाई बनाएको छ, तर इन्डिकेटरले यसरी लोअर हाई बनायो भने यो चाहिँ बेरिस डाइभर्जेन्स भयो। यस्तो स्थितिमा तपाईहरूले सेल गर्नुपर्ने हुन्छ, यो सेल सिग्नल भयो। यदि आरएसआई 30 मुनि गएपछि 30 माथि क्रस गर्छ भने यो बेला तपाईले बाई गर्न सक्नुहुन्छ। यस्तो स्थिति चाहिँ सपोर्ट अथवा डाइभर्जेन्स भएको एरियाको नजिकै अथवा बुलिस क्यान्डल स्टिकको कन्फर्मेसन हेरेर गऱ्यो भने राम्रो हुन्छ। त्यसैगरी आरएसआई 70 भन्दा माथि गएपछि 70 मुनि क्रस गर्छ भने सेल सिग्नल हुन्छ। यसमा पनि तपाईले डाइभर्जेन्स अथवा रेजिस्टेन्सको कन्फर्मेसन लिनुभयो भने राम्रो हुन्छ। उदाहरणको लागि तपाईहरू चार्टमा हेर्नुहुन्छ, यहाँनिर चाहिँ आरएसआईमा एउटा बुलिस डाइभर्जेन्स पनि छ हैन। तपाईले यो दुईटा पोइन्टमा हेर्नुहुन्छ भने यो पोइन्टबाट यो पोइन्ट प्राइस तल आउँदा आरएसआई माथि बसेको छ, एउटा डाइभर्जेन्स पनि छ। थप यसमा चाहिँ तपाईको यहाँनिर आरएसआई 30 भन्दा तल आएर माथि जान लागेको छ र यहाँ क्यान्डल स्टिक पनि एउटा तपाईको बुलिस क्यान्डल स्टिकको कन्फर्मेसन छ। यो चाहिँ 30 भन्दा तलबाट माथि फर्किने बेला भयो, यसमा डाइभर्जेन्सको कन्फर्म छ, क्यान्डल स्टिकको कन्फर्मेसन छ। यो स्थितिमा चाहिँ तपाईले यो स्विङ लो भन्दा तल स्टप लस राखेर यतातिर बाई गर्नु भएको भए यसको दुई गुणा टार्गेट माथि हिट हुन सक्थ्यो। त्यसैगरी हामीले सेलको लागि हेर्दा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, प्राइस चाहिँ माथि गएपछि यहाँ डार्क क्लाउड कभर बनेको छ, यो बिचमा आरएसआई पनि 70 भन्दा माथि छ, अब यो डट डट लाइन 70 को हो। अथवा तपाईलाई यहाँनिर सुटिङ स्टार पनि छ, यहाँ पनि तपाईले सेल गर्न सक्नुहुन्थ्यो, अलिकति माथि स्टप लस राख्नुपर्ने हुन्थ्यो। अब यसको दुई गुणा टार्गेट, खास गरी अब सेल गर्दा माथि स्टप लस राखेर तल टार्गेट राख्ने भने चाहिँ सर्ट सेलको लागि हो, तर पनि तपाईले यहाँ चाहिँ आरएसआई 70 भन्दा माथि गएपछि यहाँ बेरिस क्यान्डल स्टिकहरू हेरेर सेल गर्नको लागि सक्नुहुन्थ्यो। यहाँ चाहिँ एउटा सुटिङ स्टार, यहाँ चाहिँ dark cloud cover candlestick pattern छ, बेरिस क्यान्डलस्टिक प्याटर्न। अब यहाँ आरएसआई को ट्रेडिङ रणनीतिहरू भनेर दिएको छ, तपाईहरू हेर्न सक्नुहुन्छ। पहिला आरएसआई 30 भन्दा तल बुलिस क्यान्डलस्टिक जस्तै ह्यामर, बुलिस इन्गल्फिङ र भोल्युममा स्पाइक अथवा भोल्युम बढ्यो भने तपाईहरूले बाई गर्न सक्नुहुन्छ। त्यसैगरी आरएसआई 70 भन्दा माथि गएर बेरिस क्यान्डलस्टिक बन्यो भने सेल गर्न सक्नुहुन्छ। अर्को भनेको डाइभर्जेन्समा चाहिँ उच्च सफलता प्राप्त हुन्छ, यो धेरै राम्रोसँग वर्क गर्छ अथवा यसको एकुरेसी ज्यादा हुन्छ। तपाईले बुलिस डाइभर्जेन्स चाहिँ सपोर्ट लेभलमा छ र आरएसआई पनि 30 नजिकबाट फर्किँदा चाहिँ बाई गर्नुपर्ने हुन्छ भने बेरिस डाइभर्जेन्स चाहिँ रेजिस्टेन्समा बनेको छ, रेजिस्टेन्सको नजिकै र आरएसआई पनि 70 को नजिकबाट अथवा 70बाट फर्किन लाग्छ भने त्यो बेला सेल गर्नुपर्ने हुन्छ। अर्को तपाईले आरएसआई र एमएसिडी पनि संयुक्त रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यो स्थिति भनेको आरएसआई चाहिँ ओभरसोल्डमा गयो र एमएसिडीले बुलिस क्रसओभर अथवा बाई सिग्नल दियो भने तपाईले मजबुत बाई भनेर बुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ आरएसआई घट्दै जाँदा 30 भन्दा तल गयो र त्यो 30 भन्दा तल भएको स्थितिमा चाहिँ एमएसिडीले बाई सिग्नल दियो भने तपाईहरूले बाई गर्ने भन्न खोजे हो। त्यसैगरी आरएसआई बढ्दै गर्दा 70 भन्दा माथि पुग्यो अनि त्यो बेला एमएसिडीले सेल सिग्नल दिएको छ भने त्यो बेला सेल गर्न सक्नुहुन्छ। यदि बुलिस ट्रेन्ड छ भने चाहिँ आरएसआई धेरै तल नआउन सक्छ, त्यो बेला चाहिँ आरएसआई 40 भन्दा तल आयो भने पनि तपाईले बाई गर्न सक्नुहुन्छ भने बेरिस मार्केटमा अथवा डाउन ट्रेन्डमा चाहिँ आरएसआई 60 भन्दा माथि गयो भने पनि तपाईले रेजिस्टेन्स र क्यान्डलस्टिकको कन्फर्मेसन हेरेर सेल गर्न सक्नुहुन्छ। तपाईहरूले आरएसआई प्रयोग गर्दा मुख्य केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईले डेली अथवा विकली चार्टमा प्रयोग गर्न सक्नुहुन्छ। इन्ट्राडे चार्टमा यसको एकुरेसी त्यति राम्रो आउँदैन, अथवा तपाईले 15 मिनट, 10 मिनट अथवा 1 घन्टाको चार्टमा चाहिँ आरएसआई को त्यति राम्रो पर्फर्मेन्स आउँदैन। तपाईहरूले डेली अथवा विकलीमा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। र आरएसआईले कहिलेकाहीँ चाहिँ फल्स सिग्नल अथवा झुटो सिग्नलहरू दिन सक्छ, जसमा हामीलाई घाटा हुन सक्छ। त्यसको लागि चाहिँ हामीले स्टप लस राख्ने, आफूले ट्रेड लिइसकेपछि आफ्नो अपोजिट डाइरेक्सनमा ट्रेड जान्छ अथवा तपाईँले बढ्छ भनेर ट्रेड लिनुभयो, अझै घटेर गयो भने स्टप लस गर्नुपर्छ। र यसलाई कम गर्नको लागि चाहिँ तपाईँले आरएसआई सँगसँगै एमएसिडी पनि प्रयोग गर्न सक्नुहुन्छ संयुक्त रूपमा, अथवा क्यान्डल स्टिकको कन्फर्मेसन लिनु पर्यो, अथवा तपाईँहरूले सपोर्ट र रेजिस्टेन्सको पनि कन्फर्मेसन लिन सक्नुहुन्छ। आरएसआई एउटा मोमेन्टम इन्डिकेटर भएको हुनाले तपाईँहरूले के बुझ्नुपर्छ भने बुल मार्केटमा चाहिँ आरएसआई लामो समयसम्म 70 भन्दा माथि रहेर मार्केट अझै बुलिस हुन सक्छ। त्यसै गरी बेरिस मार्केटमा चाहिँ लामो समयसम्म 30 भन्दा तल रहेर अझै मार्केट बेरिस हुन सक्छ। त्यो भएर तपाईँले आरएसआई प्रयोग गर्दा चाहिँ ट्रेन्ड पनि फिल्टर गर्नुपर्ने हुन्छ। बुलिस ट्रेन्ड र बेरिस ट्रेन्डमा फरक स्ट्र्याटेजी अपनाउन सकिन्छ। यो भिडियो चाहिँ मैले आफ्नो किताब सेयर बजारको गुरु मन्त्र भन्ने किताबको आधारमा बनाएको हो। यदि तपाईँहरू पनि त्यो किताब प्राप्त गर्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सनमा रहेको छ। त्यसको साथसाथै तपाईँहरू टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्नको लागि क्लास लिन चाहनुहुन्छ भने पनि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। हाम्रो नयाँ क्लास सोमबारदेखि सुरु हुँदैछ। तपाईँहरूलाई आजको भिडियो उपयोगी लाग्यो, आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।